बल्ल बल्ल भएको पैसा सबै सकिहाल्यो, गरिबको छोरो के हाल्नु बाँच्न पर्यो। म चाहिँ चनौटादेखि काठमाडौँमा खलासी गरेको पुरै 4 महिनासम्म मजाले क्षमा मागेर आजबाट म यो शब्द बोल्दिनँ है भनेको थिएँ, बोलेको पनि छैन र बोल्दैन पनि। अब फ्यामिली प्लानिङ अब चाहिँ भन्छन्, अब भगवान्ले दिए भने सन्तान हुन्छ, यसलाई छुनै हुँदैन भन्ने थियो। एउटा कोठोभित्र बन्द गरेर राखेको थियो क्वारेन्टाइनमा, तपाईँको युएई जस्तो ठाउँमा आफ्नो मान्छे कोही पनि थिएन, भित्रको भित्रै बसियो। 25,000 कमाउँथ्यो भने आज 1.5-2 लाख कमाउने भएको छु। त्यो हैसियत नेपाली दाजुभाइ दिदीबहिनीहरूले बनाइदिनु भएको छ। राम्रो छ श्रीमती, राम्रो पाएको छु, मेरो लागि मलाई सुट भएको छ, मलाई राम्रो लागेको छ। त्यही परदेशमै बसेर मैले 8 वर्षको टिका मिस गरेँ, मैले लाउन पाइनँ। 9 वर्षमा चाहिँ मैले त्यही परदेशमै आफ्नो बुवा मम्मीलाई लगेर टिका लगाउँ भन्ने सोच आयो र मैले लिएर गएँ। हे मान्छे राम्री गीत गाउने काम यतिकीले हुन्छ त ए आमा सल्लाह धुपैले।
आज हामीसँग सामाजिक सञ्जाल टिकटकमा धेरै चर्चित र विशेष गरी पछिल्लो समयमा आफ्नो व्यवसाय पनि विदेशमा पनि गरिरहनु भएको छ, सबै नेपालीहरूको मन जितिसक्नु भएको छ, भट्टराई किश्ने भनेर धेरैले चिन्नुहुन्छ। दाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म सवाल यहाँदेखि गर्छु दाई, अब प्राय मान्छेको नाम चाहिँ थर पछाडि हुन्छ होइन, नामबाट चिनिन्छ, तर हजुर चाहिँ एकदमै थरबाट धेरै चिनिनु भएको छ क्या, भट्टराई किश्ने। यो नामलाई हजुरले चाहिँ कसरी लिनुहुन्छ दाई, यसरी आफू चिनिँदा चाहिँ?
मलाई एकदमै माया गर्ने मेरो आफन्तजनहरू जुन मभन्दा सिनियर हुनुहुन्छ गाउँघरमा, दाजुभाइहरू भयो, गाउँको बुवाहरूले चाहिँ कृष्ण भन्नुहुन्थेन कि किस्ने, ए किस्ने, ए किस्ने भन्ने त्यो हुनुहुन्थ्यो। त्यसो भएको हुनाले त्यति बेला किस्ने भनेपछि मलाई एकदम राम्रो लागेर आफूले आफूलाई नै किस्ने भट्टराई बनाएको, आफूले नै बनाएको।
हजुरले गर्दा चाहिँ भट्टराई चाहिँ एउटा ब्रान्ड जस्तो भइदिएको होइन, थर चाहिँ भट्टराई भनिसकेपछि अलिक फेमस नै भयो भट्टराई किश्ने भनिसकेपछि। कहिलेकाहीँ यो भट्टराई थरसँग आफ्नो एउटा हुन्छ नि छुट्टै लगाव अथवा यो नामप्रति तपाईँको माया सम्मान त छँदैछ, कसरी लिनुहुन्छ यो थरलाई चाहिँ हजुरले?
होइन, भट्टराई अब आफ्नै मात्रै भएन, भट्टराई धेरै हुनुहुन्छ। बाबुराम भट्टराई डक्टर बाबुराम भट्टराई नै हुनुहुन्छ होइन, योगेश भट्टराई हुनुहुन्छ, नेताहरूदेखि सब धेरैजना हुनुहुन्छ नि त। त्यसो भएको हुनाले अब भट्टराई चाहिँ धेरै छौँ, त्यही पनि मैले चाहिँ अब भट्टराई पछाडि चाहिँ आफ्नो नाम कृष्ण किस्ने आफूले आफूलाई चाहिँ भनेको सुन्दा चाहिँ गर्व लाग्छ, राम्रो लाग्छ, जसले भन्दै तापनि खुसी लाग्छ।
सो मान्छेलाई धन कमाउन चाहिँ बरु सजिलो रे, तर नाम कमाउन गाह्रो हो। हजुरले चाहिँ आफ्नो नाम यसरी कमाउनु भएको छ कि धेरै नेपालीहरूको मन जितिसक्नु भएको छ, चाहे हँसाएर होस्, चाहे अब विभिन्न सामाजिक सेवा गरेर पनि हो। के लाग्छ यो जुन अहिले तपाईँको जुन चर्चा छ, बाटोमा यताउता मान्छेले चिन्नुहुन्छ, अनि एउटा समाजमा पनि ओहो भट्टराई किश्नेको आमा अथवा सबै भनेर चिन्नुहुन्छ नि होइन, हजुरले चाहिँ यो कुरालाई कसरी लिनुहुन्छ, आफ्नो चर्चापछि पाएको त्यो सफलता भनौँ न?
अब यस्तो सर, अब सकारात्मक नकारात्मक अब माया गर्ने जति पनि हामीलाई हेर्ने दर्शकहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब हृदयदेखि नै धन्यवाद, उच्च सम्मान भन्न चाहन्छु। जतिले मन पराउनुहुन्छ, कतिलाई म मन पर्दैन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको मायाले नै यो उचाइ र यो ठाउँमा पुगिसकेपछि अब उहाँहरूले ताली गाली जेसुकै भने पनि सराहनीय स्वीकार्य छ मलाई चाहिँ। त्यसो भएको हुनाले म दुबईमा काम गर्दै गर्दा आफ्नो चाहिँ जीवनमा विभिन्न समयमा अलिकति समय निकालेर सामाजिक सञ्जाल विशेष गरी टिकटकलाई भन्न चाहन्छु। टिकटकमा केही प्रस्तुतिहरू राख्थेँ, ती प्रस्तुति राख्ने बेलामा चाहिँ धेरैजनाकोले चाहिँ मन पराइदिनु भयो होइन, मन पराइदिनु भयो र मैले त्यो कुरालाई चाहिँ एउटा दुईवटा भिडियोमा मात्रै सीमित नराखेर विभिन्न समयमा आफ्नो मनमा उब्जिएका कुराहरू, देशमा भएका विसङ्गतिका कुराहरू होस् या कुनै पनि त्यस्तै माध्यमको आइसकेको समाचारहरूको बारेमा होस्, आफ्नो तर्क राख्ने गर्छु। जुन मन पराइदिनु भएको छ कतिले, कतिलाई नराम्रो पनि भन्नुहुन्छ, मन नपराउने पनि हुनुहुन्छ। सयमा सयले त कसैलाई पनि मन पराउनुहुन्न। अब दुवै पक्षलाई एकदमै स्वीकारेर चाहिँ अगाडि बढेको छु भनौँ।
हजुरलाई याद छ जुन त्यो भिडियो जसले तपाईँलाई चिनाउनको लागि मद्दत पुर्याएको छ, मलाई लाग्छ एउटा वर्ड त रम्मल घारी भन्ने शब्द त एकदम फेमस नै बनाउनु भयो, त्यो के थियो दाइ? सुरुको भिडियो भाइरल हुनुको पछाडि त्यहाँ कसरी प्रस्तुत हुनुभएको थियो?
रम्बल घारी भन्दा चाहिँ त्यस्तो उ थिएन। रम्बल घारी भनेको प्रायः विदेशमा बस्ने धेरैलाई थाहा नै थियो होइन, ती मैले बनाएको वर्ड होइन, त्यो पहिले धेरैले भन्नुहुन्थ्यो।
ए हजुर हजुर, तर तपाईँले प्रयोग गरिसकेपछि अझै
मैले प्रयोग गरेर चाहिँ त्यसलाई अझै यस्तो रहेछ है भन्ने चाहिँ धेरैलाई उता भयो नै होइन, तर मैले बनाएको वर्ड चाहिँ होइन। अब हाम्रो गाउँघरमा बोलिने भाषाहरू अलिकति पश्चिमेली स्वभावको भाषाहरू हुन्छ, अलिकति ठाडो स्वभावको भाषा हुन्छ, हामी सबैलाई थाहा नै छ। मैले चाहिँ दर्शकहरूले मलाई चिनेको अथवा मलाई पनि चिन्दो रहेछन् भनेर मैले अलिकति बुझेको चाहिँ कोरोना कालमा म कोरोना पोजिटिभ भएर बिरामी भएर चाहिँ म नेपालमा आएको थिएँ। त्यो बेलामा मैले जानी नजानी टुटाफुटा इङ्ग्लिसमा एउटा म्यासेज राखेको थिएँ युएको त्यहाँको राजालाई, hello Dubai Sheikh Mohammed bin Rashid Al Maktoum, नेपालमा कोरोना भन्दै हुन्छ नि, कोरोनाको टाइममा भ्याक्सिनहरू टाइममा छैन, त्यति बेला भिजाहरू बन्द भएको कारणले धेरैजना म जस्तो नेपालमा फस्नु भएको थियो।
के थियो?
त्यो बेलामा एउटा बनाएको भिडियो चाहिँ एकदम राम्रो भ्युज गएको थियो। अनि म दुबई जाँदाखेरि धेरैजनाले ओहो त्यो भिडियो बनाउने यही हो है, यही हो भट्टराई किश्ने भन्ने चाहिँ, अनि भट्टराई किश्ने यहाँ फस्यो भनेपछि नाम चाहिँ उहाँहरूले नै राखिदिनु भयो धेरै जसो चाहिँ, यही हो भनेपछि चाहिँ एकदम खुसी लाग्छ। अनि त्यहाँबाट चलेको हो। त्यो भिडियोमा मात्रै मैले सीमित नराखेर त्यसपछि त्यस्तै त्यस्तै खालका भिडियोहरू चाहिँ बनाउँदै गएँ। अहिले आएर चाहिँ ती ठाडा भाषाहरू जुन हाम्रो पश्चिमको भाषा पूर्वकोलाई मन पर्दैन, म त्यो बोल्न पनि छोडिसकेको छु, सुध्रिएको छु, सुध्रिने प्रयासमा छु। जसो जसो दर्शकहरूले भन्नुहुन्छ त्यस्तै त्यस्तै बन्ने प्रयासमा छु, बन्ने छु पनि।
त्यही त दाइले अब यो कुरा गरिहाल्नुभयो। मलाई लाग्छ पहिले हजुरले जसरी भिडियो बनाइरहँदा चाहिँ कतिपय कुराहरू छाडा अलि धेरै प्रयोग भयो, किन हजुरले भन्नुभयो नि त पश्चिमको भाषा र पूर्वको भाषामा काहीँ न काहीँनिर नमिल्दा छाडा अलि बढी भयो भनेर कहिलेकाहीँ मान्छेले ट्रोल पनि बनाए, तपाईँको फोटो भिडियोलाई चाहिँ फेसबुकमा पनि राखेँ। चित्त दुखेन दाइ त्यस्तो कुराहरू बाहिर आउँदा?
यस्तो सर, अब सामाजिक सञ्जालमा तपाईँले भिडियो हालिसकेपछि सबैले तपाईँलाई सही भन्दैनन्। त्यति बेला पनि पश्चिमको मान्छेले चाहिँ राम्रो छ, ठिक छ, वाह भन्नुहुन्थ्यो भने पूर्वको मान्छेले छि कस्तो छाडा, यस्तो नराम्रो मान्छे पनि भन्नुहुन्थ्यो। अब त्यो तपाईँलाई 100मा 10जनाले गाली गर्यो भने तपाईँ 90जनाको पछाडि बस्नु पर्ने हो, तर 100मा तपाईँलाई चाहिँ 50जनाले गाली गर्यो भने चाहिँ ओहो म गलत छु है भन्ने आफूले बुझेर त्यो शब्द छोडिदिएको। किनभने हामीलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू सीमित आफ्नो एरियाको हुँदैन, कोही हामीलाई पूर्वबाट हेर्ने हुनुहुन्छ, कोही पश्चिमबाट हेर्ने हुनुहुन्छ। सो उहाँहरूको भाषालाई हामीले रेस्पेक्ट गर्नुपर्छ र यदि उहाँहरूलाई मन परेन भने, दर्शकलाई यदि त्यो कुरा मन परेन भने चाहिँ हामीले प्रयोग गर्नु हुँदैन। मैले क्षमा मागेर आजबाट म यो शब्द बोल्दिनँ है भनेको थिएँ, बोलेको पनि छैन र बोल्दैन पनि। कुनै कुनै बेला तपाईँको त्यो हुन्छ नि युनिक वर्डहरू, जस्तै ऱ्यापहरूमा पनि हामीले छाडा शब्द बिच बिचमा सुन्छौँ नि बेला बेलामा, त्यस्तो त्यस्तो आउने अलग कुरा हो। तर मैले त्यही नै कन्टिन्यू गरेरै ऊ हुनुपर्छ, मलाई चिन्नेलाई यही लाउनुपर्छ भन्ने छैन। मैले त्यो भ्युजको लागि चाहिँ युज गर्दिनँ, आजभोलि गरेको पनि छैन।
अब दाइले कोभिडको कुरा गर्नुभयो, मैले सुनेअनुसार म कति यो कुरामा बुझेको छु मलाई थाहा छैन, तर सामाजिक सञ्जालमा देख्दा हजुरलाई कोरोना लगाइसकेपछि अब त्यति बेला त मान्छे एउटा मृत्युकै मुखमा पुगेको, बाँच्न धेरै गाह्रो हुने स्थिति हो नि त होइन? हजुर पनि त्यस्तै स्थितिबाट गुज्रिनु भयो दाइ। त्यो समयलाई याद गर्दा चाहिँ अहिले पनि डर पक्कै लाग्छ होला होइन? कहिलेकाहीँ दाइ ओहो म त कोरोनाबाट बाँचेर आएको मान्छे हो, त्यति बेला त धेरै मरिरहेको थिएँ तर म बाँच्न सफल भएको हो भन्ने लाग्छ हजुरलाई?
यस्तो कोरोना कालमा एकदमै डर तपाईँले भन्छ सबैलाई थियो, मलाई मात्रै थिएन, सबैलाई डर थियो। त्यो बेलामा ज्वरो आएको थियो, चेकअप गराउँदाखेरि चाहिँ पोजिटिभ नै आयो। पोजिटिभ कोरोना भइसके पछाडि चाहिँ एकदमै डर भयो, पोजिटिभ छ मलाई भनेपछि त्यति बेला यसलाई छुनै हुँदैन भन्ने थियो। एउटा कोठाभित्र बन्द गरेर राखेको थियो क्वारेन्टाइनमा, तपाईँको युएई जस्तो ठाउँमा आफ्नो मान्छे कोही पनि थिएन, भित्रको भित्रै बसियो। 12 दिनमा चेक गर्दा पनि फेरि पोजिटिभ आयो, नेगेटिभ त्यो आएन नै। त्यो नआउँदाखेरि झन् डर लाग्यो र 18 दिनमा चाहिँ मेरो कोरोना नेगेटिभ आउँदाको अर्को दिनै म नेपाल आएको। मलाई एकदम 18 दिनसम्म एउटा बन्द कोठामा बसिरहँदा बसिरहँदा न मोबाइल चलाउन, न आफूले भन्छ जस्तो खाना पाउनु होइन, न केही कतैसँग बोल्न पाउनु, न केही थिएन। त्यस्तो नभइसके पछाडि चाहिँ एकदमै गाह्रो भयो र म 19 दिनको दिनमा मेरो जुन रिपोर्ट, जुन दिन त्यति बेला एयरपोर्टमा चाहिँ कोरोना नेगेटिभको सर्टिफिकेट चाहिन्थ्यो, जुन दिन मेरो सर्टिफिकेट हात पऱ्यो अर्को दिन म इमर्जेन्सी टिकट लिएर म नेपाल आएको। आएपछि लकडाउन भयो, त्यसपछि म 6 महिना बस्न पऱ्यो, बसियो पनि। त्यो बेलामा दुःख पनि भयो, सङ्घर्ष पनि गरियो, खलासी पनि गरेँ त्यो बेलामा मैले।
ए त्यति बेला चाहिँ नेपालमा आएर
नेपालमा आएँ, अब 6 महिनासम्म बसेपछि कहाँ हुन्छ, 2 महिनामा अब बल्ल बल्ल भएको पैसा सबै सकिहाल्यो, गरिबको छोरो के हाल्नु, बाँच्न पऱ्यो। म चाहिँ चनौटादेखि काठमाडौँमा खलासी गरेको पुरै 4 महिनासम्म मजाले।
हिजो खलासी पनि गर्नुभयो, आज बिजनेसम्यान नै बन्नुभएको छ। यो कुरालाई एकछिनमा जोड्छु मैले दाइ। विदेशमा त्यसरी एउटा रोगसँग होइन लडिरहँदा, एउटा कोठाभित्र थुनिरहँदा भनौँ न होइन, कैदी जस्तै भनौँ न ठ्याक्कै भन्दा, आमा बुबा अथवा घर परिवार होइन कति बढी याद त आइहाल्छ होला दाइ। हजुरले चाहिँ त्यो समय आफूलाई दिमागमा चाहिँ कस्ता खालका धेरै कुराले चाहिँ अलिक धेरै सताउँथ्यो दाइ?
त्यो कुरा यस्तो सबैलाई याद हुन्छ, आफ्नो देश, आफ्नो घर, आफ्नो आँगन, आफ्नो घर छेउको बुटो समेत परदेशमा बस्ने परदेशीलाई एभ्री समयमा याद हुन्छ कि उसलाई चाहिँ परदेश पसिसकेपछि उसले सबै कुरा मिस गर्छ। आफ्नो खेत बारी कस्तो भयो होला, त्यो भैँसी कस्तो भयो होला भन्नेसम्म कुरा याद हुन्छ। बुवा आमा नहुने कुरो भएन, जो सबैलाई हुन्छ, मलाई मात्रै होइन। त्यसैमाथि पनि बिरामी भइसकेपछि मलाई केही भयो भने घरमा के होला, बुवा आमालाई के होला भन्ने चिन्ता त अब बेसले हुन्छ नै। त्यति बेला मलाई पनि भएको थियो, हुन्छ नै, स्वाभाविक नै हो।
जस्तो अब दाइ मैले यो प्रसङ्गलाई यहीँनिर बिट मार्दै अलिकति रमाइलो प्रसङ्ग जोड्छु अब चाहिँ, किनभने आज दिनभरि काठमाडौँ बिहानदेखि हिँडिरहनुपर्छ मैले बुझेअनुसार। अहिले हामी रातिको 9-10 बजे यहाँसँग गर्दैछौँ, अलिकति फ्रेस हौँ, रमाइलो कुरा गरौँ। बिहे गरेको पनि धेरै भएको नेपाल चाहिँ जे होस् आउजाउ भइरहेको छ होइन। मान्छे त पहिले पहिले अब देशहरूमा जाँदा विदेशमा जाँदा लामो समय बस्नु पर्थ्यो, तर दाइ चाहिँ अहिले चाहिँ भनेको समयमा आइरहनु भएको छ, गइरहनु भएको छ। यो कुरा चाहिँ कसरी लिनुहुन्छ दाइ? अब भनेको समय आइरहनु भएको छ नि त घरमा।
अब सङ्घर्षका दिनहरू गर्दै जाँदैछौँ, दर्शकहरूले माया गरिदिनु भएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू विशेष गरी दुबईमा बस्ने जति पनि हुनुहुन्छ उहाँहरूले गर्दा नै म यो ठाउँमा पुगेको। मेरो यसमा कुनै ट्यालेन्ट, मेरो स्ट्रगल, मैले यहाँ यो मैले आफूले सकेको मेहनत गरेको छु, उहाँहरूको साथ सपोर्ट छ। आजसम्म मैले जे काम गर्दा पनि उहाँहरूले साथ सपोर्ट दिइरहनु भएको छ र यो ठाउँमा पुगेको। भर्खर भर्खर नै मैले आफ्नो काम सुरु गरेको, धेरै भएको छैन। ट्राभल एजेन्सी, एउटा कपडा पसल छ, त्यसै गरी हामीसँग पार्टनरमा छ त्यो दुइटा चाहिँ, एउटा क्याफेटेरिया ओपन गरेको छु भर्खरै। राम्रो साथ सपोर्ट गरिदिनु भएको छ, मैले पनि राम्रै गर्ने प्रयास गरिरहेको छु। उहाँहरूको साथ सल्लाह सपोर्टले गर्दैछु। काम विशेष पऱ्यो भने चाहिँ अब आउने काम नहुँदा नहुँदै पनि ल यति समय सकेर जाउँ न त भनेर चाहिँ आइरहेको त्यस्तो हो।
अब जिरोबाट हिरो हुनुभएको छ ट्याक्कै प्रश्न भन्दा, किनभने हिजोका दिनमा खलासी पनि काम गर्नुभयो, गाडीमा पनि हिँड्नुभयो, दिन रात नसुती गाडीमा त त्यस्तो दुःखै हुन्छ नि त होइन। त्यो काम गरिरहेको मान्छे अहिले विदेश जस्तो ठाउँमा आफ्नै होटल व्यवसाय यहाँले सुरु गर्नुभएको छ, चाहे पार्टनरसिपमा पनि अरू अरू पनि गर्नुभएको छ, ट्राभल एजेन्सीका कुराहरू पनि मैले सुनेअनुसार चाहिँ गर्नुभएको छ। यो दाइ हुन्छ नि हिजोको त्यो दुःख, अहिले आफूले गरेको पाएको सफलता भनौँ न, आँटेका कुराहरू, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ अहिले बिजनेसम्यान भएको हिसाबमा?
होइन, अब यस्तो सर, दुःख त त्यो हिजो पनि थियो आज पनि छ। आफ्नो काम हुँदा पनि दुःख नहुने भन्ने त हुँदैन नि, झन् टेन्सन हुन्छ, मेरो पैसा डुब्ने हो कि, यो लगानी गरेको पैसा नउठ्ने पो हो कि, भाउ त्यो कस्टमर रिसायो कि, त्यसलाई केही पुगेन कि, स्टाफलाई केही भयो कि, अथवा हुन्छ नि झन् टेन्सन हुन्छ, त्यसको भिसा के हुने हो कि, सबै कुराको टेन्सन त हुन्छ नै, बिमारी हुने हो कि भन्ने हुन्छ। तर सङ्घर्ष गर्दै जाने हो सर। अब मैले पनि सङ्घर्ष गर्दै गएको थिएँ, आफूले कमाएको पैसा थियो, म केही जग्गा किन्छु, घर किन्छु, यत्तिकै जागिर गरिरहन्छु भनेको भए पनि म त्यही ठाउँमै हुन्थेँ। तर धेरैजनाको साथ सल्लाहले चाहिँ ल तपाईँ जस्तो मान्छेले चाहिँ के सानो भए पनि आफ्नो काम गर्दा राम्रो हुन्छ भनेर दुबईमा धेरै वर्षदेखि बिजनेस गर्ने, आफ्नो काम गर्ने दाजुभाइहरूले चाहिँ मलाई सल्लाह दिनुभएको थियो र उहाँहरूको सल्लाह बमोजिममा चाहिँ मैले सुरु गर्दैछु। अब त्यो राम्रो त्यसबाट एकदमै तपाईँले भन्नुभयो जिरोबाट हिरो भन्नुभयो, हिरो भएको छैन। अब हिरो त बन्न, जो हिरो बन्ने भनेर त्यस्तो हुँदैन।
कुनै चरणमा हुनुहुन्छ?
तर हिजोका दिनमा तपाईँको 25,000 कमाउँथ्यो भने आज 1.5-2 लाख कमाउने भएको छु। त्यो हैसियत नेपाली दाजुभाइ दिदीबहिनीहरूले बनाइदिनु भएको छ। म मेरो कारणले भन्दा पनि उहाँहरूले चिनाएको भएर, उहाँहरू मेरो पसलमा आएर मैले बनाएको भिडियो उहाँहरूले हेरिदिएको भएर, मैले गरेको मार्केटिङलाई उहाँहरूले सपोर्ट गरेको भएर चाहिँ त्यो लेभलमा चाहिँ पुगेको छु। अब त्यो हिरो भनेर त्यो करोडौँ अरबौँ चाहिँ छैन।
होइन दाइ, हामीले चाहिँ सकारात्मक अर्थमा कसरी भनेको हिरो भने एउटा फिल्ममा खेल्ने हिरो अथवा अरू हिरो भनेको हिजोका दिनमा कतिसम्म दुःख गरेको मान्छे अहिले बिजनेसम्यान हुनु भनेको त्यो हिरो नै हो शब्द, त्यसरी मैले चयन गरेँ। कति छ दाइ लगानी, कतिमा गर्नुभएको भन्न मिल्छ भने?
मिल्छ, किन नमिल्नु, आफ्नो लगानी आफ्नो पैसा सबै भन्न मिलिहाल्छ नि। लगानी चाहिँ सर मैले धेरै वर्षदेखि दुःख गरेको हो, धेरै समयदेखि कमाएको पैसाले चाहिँ मैले अब आफ्नो राखेको थिएँ ब्याङ्कमा पैसा, अलिअलि पैसा राखेको थिएँ, आफन्तीकोमा पैसा थियो। अब त्यो पैसाले चाहिँ घरमा अलिकति जग्गा किन्ने, घर बनाउने भन्ने कि त्यो पैसालाई चलायमान बनाउने भन्ने कुरो थियो। मेरो प्लान चाहिँ अब 8-9 वर्ष भयो विदेशमा, कति बस्नु, अब नेपालतिरै गएर केही गर्छु भन्ने सोच थियो। अब भर्खरै देशको अवस्था चाहिँ अब दुःख गरेर कमाएको पैसा माया हुन्छ, भोलि बिहान त्यत्रो पैसा सबै खनाउने केही भएन भने त गइन्छ भनेर चाहिँ दाजुभाइहरूको सल्लाह सबैकोमा दाजुभाइहरूले पनि ल यहीँ गर केही अहिले नेपालमा पछि गर्दा हुन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ लगाएको मेरो छ सर। अहिले 60-70 लाखको पैसा चाहिँ अब सबैमा त्यहीँ छ, काममै छ।
मैले जब दाइ यहाँ आउनु भएको छ भन्ने थाहा पाएँ, त्यसपछि हजुरको टिकटक हेरेँ। टिकटक हेर्ने बेलामा घुमघामको देखिरहँदा सबै छोरा मान्छे या छोरी मान्छेको एउटा ठुलो सपना के हुन्छ भने देश विदेशमा आफ्नो परिवारलाई पनि घुमाउने हुन्छ। मैले अघि भिडियो हेरेको थिएँ, हजुरले परिवारको सदस्यलाई घुमाउनु भएको थियो, बुबा आमा नै हुनुहुन्छ जस्तो लाग्छ है मैले हेर्दा। एकदम ठुलो सपना। त्यहाँ कमेन्ट पनि हेरेँ, दाइप्रति उच्च सम्मान माया झल्काइरहनु भएको थियो दर्शकहरूले। हजुरले आफ्नो बुबा आमालाई चाहिँ विदेशमा अब फेरि समुद्रको किनारमा घुम्ने ठुलो सपना हुन्छ, त्यो सपना पुरा गर्नुभएको छ दाइ, एकदम खुसी लाग्यो मलाई पनि। त्यो प्रसङ्गलाई पनि थोरै जोड दिनु न दाइ।
को मेरो एकजना दाई हुनुहुन्थ्यो, एकदमै मलाई माया गर्ने दाई। एकचोटि धेरै वर्ष अगाडिको कुरा, म काम गर्दै क्रममा चाहिँ उहाँसँग भेट हुन्थ्यो। भर्खर भर्खर अलिअलि टिकटक बनाउँथिनँ त्यस्तो, त्यो बेलामा चाहिँ उहाँको बुवाआमा नेपालबाट आउनुभएको थियो, उहाँले घुमाउन लिएर आउनु भएको थियो। त्यो बेलामा मैले सपना देख्थेँ कि कास मेरो पनि यति यस्तै पैसा भइदिएको भए, उहाँको जस्तै बिजनेस भइदिएको भए मैले पनि बुवा आमालाई सायद यो ठाउँमा घुमाउँथेँ होला, ल्याउँथेँ होला भन्ने लाग्थ्यो। अब त्यो मेरो कल्पना थियो, तर आज भगवान्ले दर्शकले चाहिँ त्यो सपनालाई पुरा गरिदिनु भएको। सो एकचोटि त्यो सपना थियो र बुवा मम्मीलाई पनि एकचोटि आफूले काम गरेको, आफूले सङ्घर्ष गरेको, अब यत्रो 8-9 वर्ष बिताएको ठाउँ एकचोटि देखाउँ। त्यसै गरी दसैँको पर्व पनि एकचोटि धेरै पहिलोचोटि टिका मैले त्यही परदेशमै बसेर मैले 8 वर्षको टिका मिस गरेँ, मैले लाउन पाइनँ। 9 वर्षमा चाहिँ मैले त्यही परदेशमै आफ्नो बुवा मम्मीलाई लगेर टिका लगाउँ भन्ने सोच आयो र मैले लिएर गएँ। त्यो सपना थियो एउटा, त्यो सपना पुरा गरिदिनु भयो भगवान्ले, दर्शकहरूले। Thank you.
दाइ हजुरको शब्दसँग मेरो शब्द अपुग भयो, यहाँनिर अभाव नै भयो। साँच्चीकै त्यो खुसी कस्तो दाइ, अलिकति त्यो बाँड्न मिल्छ, बाँड्न त मिल्छ, मलाई बाँड्दा पनि शब्द अपुग हुन्छ जस्तो लाग्छ कि हजुरले भनिरहँदा। जस्तो 8 वर्षपछि त्यही माथि त्यो ठुलो सपना पुरा भएको छ, विदेशको ठाउँमा आफ्नो आमा बुबाको हातको टिका लगाउन पाउनु भनेको ठुलो भाग्यमानी भएको मान्छे नै हो हजुर, होइन दाइ? कस्तो हुँदो रहेछ त्यो अनुभव थोरै अथवा त्यो पललाई कसरी लिनुहुन्छ?
होइन, अब एकदमै तपाईँले भने नि, सधैँ हामी दसैँको दिनमा म काम गर्थेँ, एकान्त हुन्थेँ, प्रायः म घरमा पनि बोल्दैन थिएँ। फेस्टिभलको दिनमा चाहिँ मम्मीहरूले रोइरहने अनि टिका लाउनु नपाए भनेर रुनुहुन्छ भनेर चाहिँ म बोल्दैन थिएँ। अब त्यति वर्षपछि टिका लाउँदा त अब एकदमै खुसी नि, खुसी भयो। अब एकदमै तपाईँको चाहिँ लाइयो है, परदेशमा पनि भइयो भन्ने भयो। अब त्यति बेला मैले कल्पना गरेको कुरा आज पुरा भयो है भन्दाखेरि खुसीको त कुनै सीमा नै छैन। अब एकदमै त्यति बेला त खुसी हुन्छ।
छैन छैन।
अवश्य बुवा मम्मीलाई नै राम्रै लाग्यो होला होइन, खुसी नै हुनुहुन्छ होला होइन। मैले
कस्तो थियो उहाँहरूको त्यो अनुहारमा हजुर जब एयरपोर्टमा पुग्नुभयो, उहाँलाई पाइला टेकाउनु भयो विदेशको एयरपोर्टमा, कस्तो हुँदो रहेछ दाइ?
हजुर होइन, खुसी हुनुहुन्थ्यो, हाँस्नु भएको थियो, खुसी हुनुहुन्थ्यो बुवा मम्मी पनि। अब अहिले पनि गाउँघरमा ठिकै छ, यति छोराले गर्यो, तैँले राम्रै गरेस्, बुवा आमाले त्यस्तो ठाउँमा देखाइस् भनेर अरू छिमेकी बुवा आमाले भन्दाखेरि पनि एकदम खुसी लाग्छ। अब राम्रै हो।
यो खुसी यति ठुलो छ दाइ, मलाई लाग्छ यति हरेक चिज चाहिँ ठुलो हुनुको पछाडि चाहिँ कोहीले चाहिँ ठुलो दुःख पाएको पनि हुन्छ भन्छन् होइन, धेरै कष्ट गरिएको हुन्छ, राम्रो समय आउनुको लागि चाहिँ एकदम कठिन समय पार गर्नुपर्छ भनिन्छ। कतिसम्म पनि पार गरेको एउटा याद छ हजुरलाई, परिवारलाई लिएर अथवा आर्थिक कुरालाई लिएर एउटा प्रसङ्गलाई सम्झिँदा?
सङ्घर्ष मान्छेको सबैको हुन्छ हेर्नुहोस् होइन। तपाईँ हामी जस्तो मध्यम परिवारको मान्छेमा छोराहरूले छोरीहरूले पनि सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष नगरिकन त कसैको पनि हुँदैन। मैले मात्रै सङ्घर्ष गरेको अरूको होइन भन्दिनँ। अब मेरो सङ्घर्ष भनेको मैले कहिले पनि खेलमा खेल्न पाइनँ, तपाईँको चाहिँ राम्रोसँग मैले राम्रो कपडा लाएर म हिँडेर पनि त्यस्तो गर्न पाएन। मध्यमवर्गीय थियो, खानै नआएर नाङ्गै हिँड्न चाहिँ परेन, खानै नपाएर भोकै बस्नु चाहिँ परेन। त्यति चाहिँ बुवा आमाले पुऱ्याइदिनु भयो, आफूले सकेको मलाई +2 सम्म लेभलमा चाहिँ पढाइदिनु भयो होइन। त्यसपछि आफ्नो भविष्य आफै खोज्नुपर्छ भन्ने ज्ञान आयो। सङ्घर्ष गर्ने क्रममा कहिले कहाँ ठोकिन्छ, कहिले कहाँ ठोकिन्छ। म इन्डियातिर गएर सङ्घर्ष गरेँ, नेपालमै केही गर्छु भनेर कुखुरा पालनदेखि लिएर मासुका पसलहरू खोल्नेदेखि लिएर सबै काममा विफल भएँ। पछि मैले परदेश रोजेँ, परदेशमा गएँ। परदेशमा गएर पनि 3 वर्ष मैले तपाईँको एकदमै हार्ड काम गरेँ। फलामको पाइप 12 बजे दोपहर घाममा तपाईँको 45 डिग्रीमा काम गरेको ज्यान हो, ज्यान यस्तो भए पनि होइन। त्यस्तो काम गरेँ। पछि त्यही कम्पनीमा मलाई धेरैजनाले साथ सपोर्ट गरिसकेपछि म क्याम्पस पनि बनेँ। क्याम्पस बनेर 3-4 वर्षको त्यहाँ जब गरेँ। पछि अलि राम्रो स्यालेरीमा बाहिर जान्छु भनेर कम्पनी छोडेर त्यहाँ आएँ। त्यहाँ आएर अलिकति तपाईँको स्यालेरी लगभग 50,000, त्यहाँ 25,000 कमाउँथ्यो भने 50-60 हजार कमाउनेको जागिर गरेँ। अब त्यही गर्दा गर्दै तपाईँको अहिले आफ्नै काम गर्छु भनेपछि जिन्दगीको उतार चढाव रहेछ। भोलि बिहान अब म यति माथि पुग्छु भन्ने पनि छैन, मैले यसलाई राख्न सकिनँ, भोलि बिहान म डुबेर यहीँ आउन पनि सक्छु। मान्छेको जिन्दगीको भन्छ नि, जीवनको यात्रा चाहिँ तपाईँको तलमाथि भइरहन्छ अरे के, दुःखपछि सुख अवश्य आउँछ। पहिले सुख भएको मान्छेलाई पछि दुःख आउन पनि सक्छ होइन। त्यो त भोलिको भविष्य कसैले पनि देखेको हुँदैन, कसैलाई पनि हामीलाई थाहा छैन के होला। आजसम्म चाहिँ दर्शकहरूको माया, भगवान्को कृपा, बुवाआमाको आशीर्वादले गर्दा चाहिँ सोचेको चाहिँ भइरहेको छ।
यो कुराबाट हामी पनि एकदम इन्सपायर भइरहेको हुन्छ होला है सुनिरहँदा।
त्यही न त सपना चाहिँ म एउटा कुरा चाहिँ के भन्छु भने जस्तो सुकै होस्, हेर्नु म पनि हिजो साथीसँग सबैको राम्रो गर्दै थिएँ, म आज पनि त्यो कुरा मेन्टेन गर्छु।
अब
म महिनाको एकचोटि मैले सङ्घर्ष गरेको ठाउँ, म जुन कम्पनीमा म 25,000 कमाउँथेँ जान्छु र त्यहाँका साथीहरूलाई भेट्छु, उनीहरूसँगै बसेर त्यति बेला हाम्रो साथीहरूको जमघट हुन्थ्यो। रम्बलघारीमा गएर 5 दिरामको बियर र एउटा 1 दिरामको चना खाएर चाहिँ हामीहरू इन्जोय गर्थ्यौँ क्या होइन। त्यो ब्रान्डको रक्सी कस्तो हुन्छ भन्ने हामीलाई थाहा थिएन। अहिले तपाईँले देख्नुहुन्छ शेरबहादुरको रोयल सेरोड लिएर आयो भन्छु नि, त्यति बेला त्यो मलाई थाहा नै थिएन। तपाईँको त्यो बेलामा चाहिँ अहिले पनि म त्यो कुराले एकदम मिस गर्छु क्या, म बिर्सिन्न। आफ्नो भूमिका त हिजो के थिएँ, हिजोका दिनमा म के थिएँ भन्ने कुरा मान्छेले बिर्स्यो भने मान्छे काम लाग्दैन भन्छन् नि। त्यही भएर म आफ्नो धरातल त्यही नै हो, म कहाँबाट आएको, मेरो काम हिजोको के थियो, आज कसको कारणले म यहाँ छु भन्ने कुरो बिर्सिन हुँदैन।
धरातल चाहिँ
100मा तपाईँलाई 10जनाले ठुलो भयो, यसले भनेको मानेन, यस्तो गर्छ, यो ठुलो बन्छ, बोल्दैन, म्यासेज हेर्दैन, फ्रेन्डमा एक्सेप्ट गर्दैन भन्नुहुन्छ, त्यो सम्भव नहुने कुरालाई, असम्भव कुरालाई सम्भव बनाउन सकिँदैन होइन। तर सकेको कुरामा चाहिँ हामी लागि परिरहेको हुन्छ, म चाहिँ लागि परिरहेको हुन्छु र सबैलाई सम्मान छ। मैले कसैलाई त्यस्तो गरेको छु भने I'm sorry, सबै दर्शकहरूकै माया हो कि यो भनेको भगवान्को आशीर्वाद र दर्शकहरूको मायाले नै एउटा ठाउँ पुग्ने। चाहे उहाँले गाली गर्नुभयो, म कसैलाई पनि मलाई यो कारणले गाली गर्नुभयो, मलाई यो कुरामा गाली गर्नुहुन्छ भनेर कसैलाई पनि भन्दिनँ कि गाली गर्ने पनि मेरो दर्शक हो होइन, मेरै लागि गाली गरे हो। अब सम्मान गर्ने, ल राम्रो छ भन्दा हौसला दिने पनि दर्शक हो, त्यो उच्च सम्मान।
त्यो रोयल स्यालुटको कुरा गर्नुभयो दाइ, मलाई एकदम सोध्न मन लागेको होइन, खास के हो दाइ यो? मैले अलिक खासै बुझेको चाहिँ छैन है प्रश्न।
अब यो रोयल सेल्युट भन्ने कुरा चाहिँ शेरबहादुर देउवाको घरमा 53 वर्ष पुरानो 1 करोड पर्छ यो भेटियो भन्ने न्युज तपाईँहरू जस्तै पत्रकार मिडियाहरूमा चाहिँ आइसक्यो।
ए
नेपालमा त्यो कुरा सुनिसकेपछि रोयल सल्युट भनेको चाहिँ के हो त, कति पर्दो रियलमै त्यति पर्छ भन्ने अब त्यो जान्न मन लाग्यो र त्यो जान्दा जान्दै त्यो पर्दो पनि रहेछ। र हामी त्यो ठाउँमा गएर हेर्दाखेरि चाहिँ 53 वर्षको नहुने र 21 वर्षको चाहिँ त्यो पुरानो चाहिँ त्यो छ र सस्तो रहेछ। हामी 6-7 जना मिलेर त्यो एउटा बोतल लिएर आएको थियौँ र खाने बेलामा खाएको थियौँ। हामी खानेकुरालाई खायौँ भनौँ होइन, त्यति बेला चाहिँ त्यो हामीले 6-7 जना मिलेर एउटा खाएको थियौँ र भिडियो बनाएको थियौँ, एकदम राम्रो भाइरल पनि भएको थियो त्यो भिडियो। धेरै हुन्छ, रोक्सी रोक्सी नै हो सर, रोको लोको खाने त्यही हो, तितो तितो हुन्छ, रमरमाउँछ, जुनसुकै खाए पनि त्यही हो।
कस्तो रहेछ दाइ टेस्ट गर्दा?
त्यो रोक्सीमा चाहिँ त्यो गुलियो तितो हुँदैन, त्यस्तै त्यस्तै हुन्छ सबैमै।
ब्रान्ड मात्र हो है।
सबै नामको ब्रान्ड हो, कपडा कपडै हो, तर ब्रान्डको र नन ब्रान्डको हुन्छ नि, त्यस्तै हो। रोक्सी पनि त्यही नै रहेछ।
अब दाइ एकदम रमाइलो पनि हुन्छ, मलाई अझै एक दुईवटा प्रश्न चाहिँ रमाइलो सुन्न छ। अब भाउजूको कुरा गरिहालौँ, अहिले कता हुनुहुन्छ? उतै दुबईतिरै राखेर आउनु भएको छ होला सम्भवतः।
हजुर, श्रीमती दुबईमै छन्, त्यही भएर यहाँ साँडे भनेर हिँडिरहेको छु नि त। श्रीमती
किन दाइ यो वर्ड चाहिँ किन युज गर्नुभयो साँडे भनेपछि? किन उहाँ सँगै हुँदा चाहिँ के हुन्छ?
अब छाडा भयो नि त, यहाँ जे गरे पनि भयो, जति बेला गए पनि भयो, रुममा खाना जति बेला खाए पनि भयो, त्यही भएर यसरी हिँड्ने। यहाँ तपाईँ यति बेला 9-10 वर्षमा यसरी बस्न पाइएको छ, उहाँ भए पाइन्थेन होइन। श्रीमती दुबईमै छिन्, रेस्टुरेन्ट उनले हेरिरहेको छिन्, म यता नेपालमा छु, अब म जान्छु, फेरि उनी आउँछिन्, त्यस्तै हो।
कतिको मिस गरिरहनु भएको छ अहिले?
मिस त फोनमा बोलिहालिन्छ, त्यस्तो म सम्झिरहनु पर्छ भन्ने छैन। म फेरि धेरै त्यो काउलो पार्ने खालको पनि छैन, अलिकति काउलो पार्ने आ बेबी ऊ भन्ने हुँदैन, हाम्रो कामसितको कुरा हुन्छ। हाम्रो माघी विवाह त्यस्तो लपलपालपी भन्ने पनि होइन, जस माया छ, अटुट साथ सम्बन्ध हो। त्यस्तो बुढी पाएको छु, खुसी छु, राम्रो छ श्रीमती, राम्रो पाएको छु, मेरो लागि मलाई सुट भएको छ, मलाई राम्रो लागेको छ।
अब धेरैले चाहिँ भट्टराई किश्ने चाहिँ बुढीलाई चाहिँ खाना दिँदिनँ क्या, बुढी कस्तो दुब्लाएको हो होइन। अस्ति एउटा हिँडेको भिडियोमा पनि हावाले उडाउला है भन्ने खालको कमेन्ट पनि देखाएको थियो, दाइ मात्र मोटाउनु भयो भाउजू मोटाउनु भएन भन्ने खालको कुरा आइरहेको हुन्छ। दाइ के हो खास यो?
होइन, अब खाना त दिएको हो, खाना चाहिँ जे खाए पनि फ्री छ, आफूले सकेको मैले दिन सक्ने सबै दिएको छु। अब कसैलाई खाए पनि म पनि त्यस्तै छु त, म पनि कुन चाहिँ मोटो चाहिँ छैन खासै, त्यही पनि अब अलि मभन्दा धेरै नै पातली छन्, अब खाऊ भनेकै छु कि अरे, अब त्यस्तै हो, मान्छेको ज्यान न हो, अब खाएर मात्रै नहुँदो रहेछ कसै कसैलाई।
अब सन्तानको कुराहरू पनि आउँछ कहिलेकाहीँ, देख्छौँ हामी कमेन्टमा पनि। के छ दाइ यो प्लान चाहिँ?
अब फ्यामिली प्लानिङ अब चाहिँ भन्छन्, अब भगवान्ले दिए भने सन्तान हुन्छ, सन्तान सबैलाई हुनुपर्छ, अब भगवान्ले दिए भने हुने चिज हो। अब प्लानिङ गर्ने यो भन्ने छैन, अब होला नि बिस्तारै भनौँ यसले चाहिँ
भनेपछि अब रहर चाहिँ कतिको छ त? यहाँ भगवान्कै कुरा गर्नुभयो क्या तपाईँले चाहिँ, रहर भएको तर भगवान्ले नदिएको जस्तो भयो त कुरा सुन्दा।
होइन। रहर पनि अहिले भर्खरै बिजनेस भर्खर सुरु सुरु गरेको, त्यही भएर आत्तिहाल्नु पर्ने पनि छैन, अब चाहिँ भइहाल्यो भने राम्रो हो भन्ने त्यसो लाग्नुहोस्।
अब एउटा प्रश्न, कुनै समय हामीले कलाकार हेर्नको लागि मेला महोत्सव धाउनु पर्थ्यो, मलाई लाग्छ हजुर पनि सानोमा अब कलाकार भनिसकेपछि धाउनु पर्ने, फोटो खिच्न पाए हुन्थ्यो भन्ने कुरा स्वाभाविक हुन्छ धेरैमा। तर हजुरको बिहेमा चाहिँ एउटा कलाकारको भन्दा अझै धेरै कलाकारहरू गएको, तपाईँको बिहेमा रमाइलो गरेको हामी देख्यौँ। कलाकारहरूको अत्याधिक रूपमा माया पाउनुभयो दाइ होइन? कुनै समय त एउटा कलाकारको लागि फोटो खिच्न पाइने हुन्थ्यो भने तपाईँ स्वयं आफू पनि कलाकार बन्नुभयो, दोहोरी पनि गाउनुभयो र बिहेमा पनि धेरै कलाकारहरू पुग्नु भएको थियो। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
माया भने नि तपाईँको दर्शकहरूको माया हो पहिलो कुरा त। अनि कलाकारहरू चाहिँ अब मलाई माया गर्ने, म पनि एकदमै सम्मान गर्छु। हाम्रो नेपाल रोदीघरको टिम, आदरणीय गायक बद्री पङ्गेनीज्यू हुनुहुन्छ, उहाँहरूलाई मैले निमन्त्रणा गर्थेँ, सहर्ष रूपमा स्वीकारेर। यति टाढा त्यो पनि नजिक कहाँ होइन, तब यति टाढा 1800 त्यति बेला त मलाई याद छ 14-15 घन्टा लागेको थियो बाटो जाममा परेर, दाउन्नेको जाममा परेर त 16जना कलाकारहरू जानुभएको थियो। हाम्रो बालकुमार दाई अनि राजन दाईलाई thank you so much भन्न चाहन्छु, जति पनि जानुभएको थियो।
अनि त्यो गर्मी त्यति बेला
गर्मीको त कुरै नगर्नु, गर्मी होइन, हजुरहरू पनि जानुभएको थियो, एकदमै खुसी लाग्छ। त्योभन्दा भनेको माया हो नि त, मलाई पनि माया गर्ने हुनुहुन्छ है भन्ने हुन्छ। र मबाट चाहिँ जे होस् प्रभावित पनि हुनुहुँदो रहेछ, मलाई पनि माया गर्ने हुनुहुँदो रहेछ भन्ने गर्व त अवश्य हुन्छ नै।
हजुर दिनभरिको थकानमा हुनुहुन्छ दाइ, अब यो कुरा दोहोरीको निस्केको छ, हजुरले त दोहोरी पनि गाउनु भएको छ, धेरै चलेको पनि छ, हामीले सुनेका छौँ होइन। मान्छे एक भए पनि अनेक प्रतिभा हजुरमा छ, अब हास्य क्षेत्रतर्फ पनि त्यत्तिकै हँसाइरहनु भएको छ, गीतहरू पनि गाउनुहुन्छ दाइ। एक टुक्का बिहेमा पनि गाउनु भएको थियो, धेरै दोहोरी पनि खेल्नु भएको थियो हजुर, मैले देखाएको थिएँ भिडियो। एक टुक्का सुनाउँ न दाइ, अलिकति यो साँझमा रमाइलो गरौँ।
अब यस्तो सर, गीत सङ्गीत भन्ने कुरो भगवान्ले दिएर हुने हो, मेरो चाहिँ यही नै गर्ने मेरो त पेसा होइन होइन।
होइन त्यो त
अब मलाई चाहिँ जे सुहाउँछ म त्यो गर्ने हो, रहर हुन्छ, म रहर पुरा गरेको। जुन यो नेपाल रोदीघरले चाहिँ मलाई अवसर दिनुभएको थियो, त्यति बेला मैले 2-3 वटा म्युजिक भिडियो पनि खेल्न पाएँ, 4-5 वटा दोहोरीहरू गाएँ। अब मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब तपाईँले भनिहाल्नुभयो दोहोरी चाहिँ एउटा टुक्का सुनौ भनेर, अब मैले त्यति बेला गाएको थिएँ, एकदमै भाइरल पनि भएको थियो, अस्मिता डल्लाकोटी बहिनीसँग, त्यही गाइदिन्छु है त।
एउटा हस्।
हे मान्छे राम्री गीत गाउने काम यतिकीले हुन्छ त ए आमा, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। Thank you, माया गरिदिनु भएको थियो, thank you so much.
अब दाइ अब सुन्नै पर्ने जुन टिकटकमा हजुरको जुन बोली छ नि दाइ, कुनै समय भाइरल भइरहेको एउटा त्यो पनि सुनौँ न दाइ। टिकटकमा जसरी हजुर भाइरल हुनुभयो, धेरैले मन पराउनु भयो, तपाईँको आवाज लवज नै धेरैको मनमा पसेको हो होइन, एक मलाई त्यो पनि सुन्न मन लाग्यो, त्यसपछि थोरै अरू प्रसङ्ग नि छुट्याउँला दाइ।
अब नेपालमा चाहिँ नपरो के भयो, उत्पन्न भयो भनेर चाहिँ नपरो आएको आज काठमाडौँका जताकतै सरकारी भवनहरूमा जेनजी लेखेर चाहिँ नि काला मुसलधारेले आगो लगाएका काला धब्बाहरू देखियो। देशलाई चाहिँ नि बचाउन पर्छ भन्नेको साटा जोजन मुलाहरूले चाहिँ आगो लगाए, ती ज्यामा दूतहरूलाई चाहिँ छानी छानी लिएर आएर चाहिँ नपरो कारवाही गरियोस् र जसले यो भ्रष्टाचार गर्नुपर्छ भन्छ त्यस्ता जेमराजहरूलाई पनि भित्र हालियोस् भनेर चाहिँ आदेश दिइयो भन्ने मेरो टोन यही नै हो।
एकदमै यो टोन त यो जब काहीँ बोल्नुभयो भने हजुर नि हो भने ट्याक्कै चिनिन्छ दाइ। मैले भिडियोमा हेरेको थिएँ हजुर त झापातिरको अब ओलीले नै बनाएको भनिन्छ के अरे भ्यू टावर, त्यहाँ नै पुग्नुभयो, हेर्नुभयो।
एकदमै
फेरि हजुरको भिडियोमा जेनजी आन्दोलनपछि चाहिँ पुराना नेताहरूप्रति जुन हिजोका दिन सरकार चलाइरहेका प्रति यहाँको आक्रोशपूर्ण शब्दहरू पनि आइरहेको हुन्छ दाइ। त्यो भ्यू टावर हेरिरहँदा चाहिँ ट्याक्कै के सम्झिनु भयो त्यो बेला?
होइन, म त त्यो तपाईँको त्यो हेर्नै भनेर गएको हो। म बुटवलको मान्छे, म एकचोटि पूर्वतिर कहिले पनि गएको थिएन।
हजुर
म झापा, इलाम, त्यो गिरिबन्धु टी स्टेटमा पनि गएको, त्यो भ्यू टावरमा पनि गएको। जुन मेरो बुझाइ हो, फेरि त सबैको त्यो हुनुपर्छ भन्ने छैन, भोलि चाहिँ यस्तो भन्थ्यो यस्तो भयो भन्ने पनि हुनसक्छ होइन। छिमेकी तपाईँको चाहिँ क्षणिक समयको लागि तपाईँको चाहिँ अब त्यो राम्रो नराम्रो हुन्छ। मेरो बुझाइ के हो, अहिले हाम्रो देशमा चाहिएको भनेको उद्योग धन्दा मात्रै हो, मेरो बुझाइ हो है। फेरि त्यो नहुने पनि सक्छ। अहिले हाम्रो देशमा रोजगार चाहिएको छ, रोजगार भएको भए म पनि विदेश जान्थेन। म जस्ता करोडौँ युवाहरू युवतीहरू विदेशमा छन्, तिनीहरूले विदेश जाने थिएनन्। अहिले हामीले हाम्रो हैसियत भनेको काम गर्ने, पैसा कमाउने पाए आफ्नो देशमा हुन्थ्यो भन्ने हो होइन। भ्यू टावर हेरेर त्यहाँ को जाने? मान्छेसँग खानाको लागि समस्या छ, बिहान बेलुकी के खाउँ भन्ने समस्या छ, भ्यू टावर हेर्न को जान्छ? तपाईँसँग भोकै हुनुहुन्छ, तपाईँ भ्यू टावर अगाउनुहुन्न नि। त्यसो भएको हुनाले मेरो धारणा मैले त्यो व्यक्त गरेको, त्यो अहिले जरुरी थिएन। बेकारमा हामीले दुःख गरेर जम्मा गरेको करको पैसाको दुरुपयोग भयो भन्ने मेरो धारणा राखेको मात्र हो। त्यो अहिले पनि राखिन्छ, बेला बेला मैले राखिरहन्छु, तपाईँले हेर्नुहुन्छ। नचाहिने काम हुँदाखेरि होइन, जुन ठिक्क हुनुपर्छ। यति धेरै नेताहरूले पाल्न सक्दैनौँ, यति धेरै सांसदहरूले पाल्न सक्दैनौँ, यति धेरै प्रदेश पाल्न सक्दैनौँ, करप्सनलाई यति धेरै जुन विकृति भइरहेको छ, करप्सन भइरहेको छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने यो भिडियोहरू चाहिँ म प्रायः दिनमा एउटा हालि नै रहेको हुन्छु, तपाईँलाई थाहा नै छ।
अब अन्तिममा छ दुईवटा प्रश्न। सबैभन्दा जिन्दगीमा भुल्न नसकिने सबैभन्दा खुसीको क्षण आजका दिनसम्म एउटा सम्झिँदा चाहिँ कुन छ दाइ?
अब खुसीको क्षण आजसम्म भनेको यही नै हो सर। मलाई तपाईँहरू सबैजनाले यसरी माया गर्नुहुन्छ, देख्दाखेरि ओ भट्टराई किश्ने भन्नुहुन्छ, चिन्ने मान्छेले काठमाडौँमा म आज हिँड्दाखेरि पनि म बाइकमा सर हिँड्दा पनि कता पर ओ यही यही भन्नुहुन्छ, दुईजनाले बाइक फलो गरेर ओह्रसम्म आउनुभयो होइन, रोकेर फोटो खिचौँ भन्नुभयो, एकदम खुसी लाग्छ। यही नै मेरो लागि खुसी हो सर अहिलेको लागि चाहिँ होइन। यो नै मेरो लागि खुसी हो कि मैले दुई चारजना मान्छे बनाएको छु है भन्ने मलाई फिल हुन्छ। म रङ छु, गलत सही छु त्यो थाहा भएन, त्यो नै मलाई खुसी लाग्छ सर।
अब जिन्दगीमा सबैभन्दा भुल्नै नसकिने एउटा त्यो पल, दुःखको पल है दाइ।
दुःखै भन्दा नै अब दुःखको पल त सर सङ्घर्ष नै यो जिन्दगीमा हो। जति बेला म घर छोडेर इन्डिया गएँ, इन्डिया गएर मैले भने जस्तो काम पाएन, कैयौँ दिनसम्म एक दुई दिन भोकै बस्नु परेको थियो होइन। त्यति बेला तपाईँको चाहिँ आफूसँग पैसा थिएन, भने जस्तो काम कहीँ पनि भेटिएको थिएन, कसैले काम दिइरहेको थिएन, काम केही जानेको पनि थिएन। त्यो बेलामा तपाईँको केही समय जागिर नपाउँदाखेरि चाहिँ म बेकार घर छोडेर आएछु, परदेश भन्ने के रहेछ भन्ने कुरो बुझेको थिएँ। अब त्यही नै मेरो लागि दुःखको क्षण हो।
अब अन्तिममा प्रसङ्ग, दाइको कपाल पनि आएछ, पहिला अलि सानो थियो, कपाल आएन भन्ने खालको भिडियो पनि बनाउनुहुन्थ्यो, अहिले आएछ, कुनै तेल युज गरेर आयो कि दाइ, यो खास के हो?
होइन, त्यस्तो तेल सेल युज केही पनि गरेको होइन सर। मैले अहिले चाहिँ एउटा त्यो के भन्छ अरे, कपाल चाहिँ काटिरहन्छु के, बढ्न दिँदैन। काटेको काटे गऱ्यो भने जे जति थियो त्यति नै रहिरहेको छ, धेरै झरेको चाहिँ छैन। तर त्यस्तो युज चाहिँ मैले केही पनि गरेको छैन, काटेको काटेको चाहिँ गरिरहेको छु मैले आजभोलि।
बिचमा कपाल आएन भनेर कि झऱ्यो भनेर चाहिँ अलिकति भिडियो बनाए जस्तो लाग्छ।
मैले सुनेको कुरा सबैजनाले श्रीकेश तेलको तपाईँहरूले पनि प्रचार गर्नुहुन्थ्यो, यहाँ चलिरहेको थियो र श्रीकेश तेल धेरैले मन पर्थ्यो, युएमा धेरैले युज पनि गर्नुहुन्थ्यो। त्यो बेलामा मैले लगभग 4वटा बोतल लिएर गएको, लगाएको पनि हो, मलाई एकदम शीतल प्रदान पनि गर्यो। अहिले पनि मैले बेला बेलामा लगाउँछु पनि है, अहिले पनि मैले लगाउँछु, अझै पनि मसँग 2-3वटा बोतल छन् र यहाँ चाहियो भनिसकेपछि मैले लगभग 100वटा बोतल, हामी हरि सर हुनुहुन्छ, हरि सरलाई मैले हामीले लिएर पनि सेल पनि गरेको थियौँ। हामी एउटा बिजनेसम्यान भएको हिसाबले पसलमा राखेर त्यो बेचेको पनि थियो त्यहाँ।
हस् दाइ, धेरै धेरै धन्यवाद, किनभने छोटो समयमा हामीलाई यो रातिको बेलामा पनि दाइ आउनुहोस् भनेर हामीले बिन्ती नै पोखेका थियौँ। दाइले चाहिँ आफ्नो समय एकदमै प्याक हुँदाहुँदै पनि हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभयो। अझै दाइसँग धेरै कुराहरू मलाई निकाल्न मन छ, जस्तो दाइले जसरी कुरा गर्नुभएको छ ती स्टोरीहरू अझै सुन्न मन छ, जुन स्टोरी सुनिरहँदा हामीलाई पनि हिम्मत ऊर्जा आउने मैले देखेँ, किनकि दाइलाई हामीले जसरी चिनेका थियौँ आज अझै धेरै गहिराइमा गएर चिन्ने मौका पाएँ। अझै गहिराइमा जान मन छ, तर समय हामीसँग छैन दाइ। फेरि नेपाल आउने बेला भेटौँला। दाइको शुभ यात्राको कामना गर्दै अन्तिममा जाँदा जाँदै दर्शकवृन्दहरूको लागि के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु जतिजनाले पनि हेर्दै हुनुहुन्छ। अब राम्रो नराम्रो जे जस्तो लागे पनि प्रतिक्रिया दिनुहोला, तपाईँहरूलाई छुट छ। राम्रो लाग्यो भने सेयर गरिदिनु होला होइन। आफ्नो जिन्दगीको स्टोरी, आफ्नो जिन्दगीमा भोगेका कुराहरू, सङ्घर्षका कुराहरू गर्न पाइयो। तपाईँहरूले मलाई अवसर दिनुभयो, हजुरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.
हस्, thank you so much.